अब साना छोराछोरी हुर्काउन गाह्रो भयो, पढाउन गाह्रो भयो, जेल गरेर पालेर हुर्काएको।
त्यसलाई यहाँ राखौँ कि होइन? ए तपाईँ छोराले एउटा फोटो है। चिन्यो नि चिन्न त? चिनेको छोरालाई? अब घर परिवारसँग मिलेर बस्ने है, घरै बस्ने, बाहिर नहिँड्ने। अब बुढेसकाल पनि लाग्यो, बुझ्यौ?
बुवा कति वर्ष भयो हराएको? त्यस्तो केही कसरी हराउनु भयो केही थाहा छ हजुरलाई?
12 वर्ष भयो हराएको, नभएको।
भेट नभएको 12 वर्ष भयो। कसरी हराउनु भयो केही थाहा छ हजुरलाई?
घरबाट निस्किनु भएको त्यही 12 वर्ष भयो। अरू त केही थाहा छैन, त्यत्तिकै निस्किनु भयो। अब साना छोराछोरी हुर्काउन गाह्रो भयो, पढाउन गाह्रो भयो, जेल गरेर पालेर हुर्काएको।
अब अहिले त खुसी हुनुहुन्छ नि?
खुसी छु।
अर्को छोरी पनि हुनुहुन्छ?
हुनुहुन्छ।
कति वर्षको हुनुभयो छोरी?
3 वर्षको फरक हो छोराछोरी,
ए, छोरी जेठो कि छोरा जेठो?
छोरा जेठो।
ए, भनेपछि त उहाँ त 5 वर्ष।
12 वर्ष पढ्ने छोरी।
ए, अब श्रीमान यसरी भेटिनु भएको छ, अब कस्तो लागिरहेछ त हजुरलाई?
खुसी लाग्यो।
खुसी लागेको छ? अब त सँगै घरमा मिलेर बस्ने, सबै कुराहरू राम्रोसँग।
अब घरमा मिलेर बस्नुभयो भने आनन्दले राम्रोसँग बस्ने हो भने राम्रो हुन्छ। अब घरि हामीलाई थर्काएर झगडा गरेर हिँड्ने हो भने नराम्रो हुन्छ।
अनि श्रीमानलाई खोज्ने प्रयास गर्नुभयो कि भएन त?
गरेको गऱ्यो,
गर्नुभयो है। अनि कति के कसो प्रयासहरू गर्नुभयो त्यत्रो 12 वर्षसम्म?
अब गऱ्यो, अब आफन्त जतिमा जम्मैमा खोज्यो गऱ्यो, सबै गऱ्यो।
श्रीमान फर्किनुहुन्छ भन्ने आश थियो कि थिएन त?
मलाई त थिएन आस्था।
थिएन?
हजुर।
ए, के लागेको थियो त हजुरलाई यत्रो वर्षसम्म भेटिँदाखेरि
अब माया नै मारेको थिएँ मैले त, अब भेटिनुहुन्न भन्ने माया मारेको थिएँ।
है?
हजुर।
अनि अहिले घरमा को को हुनुहुन्छ?
हामी 3जना 4जना, अब 4जना भयौँ। अब।
ए,
अब राम्रोसँग घर जाने है, घरमा बस्ने, मिलेर बस्ने है, घर कुरेर बस्ने। अब बुढेसकाल पनि लागिसक्यो होइन? ल ल
सबैजनाले जोरदार ताली बजाइदिनु हुनेछ। विशेष आज सुखद पारिवारिक पुनर्मिलन हुनेछ। उहाँको विशेष गरेर श्रीमतीज्यू र छोरा हुनुहुन्छ सरोज ढकालज्यू हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ देवी ढकालज्यू हुनुहुन्छ। उहाँहरूको साथमा चाहिँ हामीले जिम्मा लगाएर पठाउँदै हुन्छौँ। आज विशेष गरेर सुखद छ। विशेष गरेर हामीले यहाँ ल्याइसके पश्चात चाहिँ उहाँहरूको परिवार खोजेर चाहिँ पारिवारिक पुनर्मिलन पनि गराउँदै आइरहेको छौँ।
फोटो खिच, फोटो खिच।
विशेष गरेर आज सुखद पारिवारिक पुनर्मिलनको क्षण रहेको छ। आदरणीय कृष्ण।
यो पनि बिहान र बेलुका खाने हो, खाना पछि खाने हो। यो चाहिँ 30 दिनको लागि दिएको छ कि फेरि एक महिनाको लागि बिहान र बेलुका एक वटा खाना पछि है। त्यो डकुमेन्ट सुद्धा चाहिँ हजुरहरूले त्यो चेकअप गराएको नि त,
यता हेर्नु न। यत्रो 12 वर्ष हेर्न मन लागेन।
चेकअप गराएको पछि पठाइदिएर किन्न पनि
आज कुलप्रसाद ढकाल बुवा पारिवारिक पुनर्मिलन हुँदै घर जाँदै हुनुहुन्छ। उहाँको श्रीमती अनि उहाँको छोरा लिन आउनु भएको छ। लगायत उहाँको साथी गण्डकी प्रदेश मन्त्रालयको मन्त्री माननीय कृष्ण पाठकज्यू पनि यहाँ उपस्थित भएर आज हामीले परिवारलाई ह्यान्डओभर गरिएको छ। अब बुवा सबैसँग बिदा हुँदै हुनुहुन्छ।